आज शारदीय नवरात्रको तेस्रो दिन अर्थात् तृतीया तिथि। आज श्रीमद् देवीभागवतको जो कथा तपाईहरुले श्रवण गरिरहनु भएको छ, यसमा तेस्रो दिनको कथा वर्णन गरिनेछ। श्रीमद् देवीभागवतमा तेस्रो दिनको कथा अन्तर्गत तेस्रो दिनमा चतुर्थ स्कन्धको 9 अध्यायदेखि पञ्चम स्कन्धको 18 अध्यायसम्म तेस्रो दिनमा सामान्यतया वर्णन गर्ने गरिन्छ। यहाँहरूले हिजोसम्म जो कथा श्रवण गर्नुभएको छ, अब योभन्दा अगाडिका कथालाई तपाईहरूले श्रवण गर्नुहुनेछ। यदि सम्भव भए पूजा स्थलमा बसेर तपाईहरूले कथा श्रवण गर्नुहुनेछ। त्यो सम्भव नभए यथास्थितिमा घरको काम गर्दै पनि तपाईहरूले अवश्यमेव पनि यो पवित्रतम पर्वको बेलामा देवीभागवतको कथा श्रवण पक्कै गरिरहनु भएको छ। र यहाँहरूसँग एउटा आग्रह छ, यदि तपाईहरू युट्युब चलाउनुहुन्छ भने त्यहाँ गएर पुराण दर्शनमा सब्सक्राइब गरिदिनु हुनेछ, सँगसँगै घन्टी पनि बजाइदिनु हुनेछ। त्यसो हुँदा भरे भोलिका अन्य प्रसङ्गहरू पनि तपाईकोमा आउनेछ। फेसबुकको माध्यमबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने फेसबुकलाई बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ। त्यस्ता केही कमेन्टहरू भए त्यो पनि गर्नुहुनेछ। त्यसो गर्दा तपाईसँग जोडिएकाहरूले पनि पवित्रतम देवीभागवतको कथा सुन्ने अवसर प्राप्त गर्नेछन्। यो यहाँहरूसँग हाम्रो आग्रह पनि छ। र हामी तृतीय दिनको देवीभागवतको कथालाई प्रारम्भ गर्दैछौँ। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। देवीभागवतको कथा सुनाउने क्रममा जन्मेजय राजालाई व्यासजी भन्नुहुन्छ र यही प्रसङ्गलाई नैमिषारण्य तीर्थमा शौनकादि ऋषिमुनिहरूका अगाडि सूतजी महाराजले वर्णन गरिरहनु भएको छ। त यहाँ राजा जन्मेजयले प्रश्न गरे, भने हे व्यासजी, हे गुरुदेव, भगवान विष्णुलाई भृगु ऋषिले पटक पटक अवतार लिएर सुख दुःखको अनुभव गर्नु परोस् भनेर श्राप दिएको कुरा जगतमा प्रसिद्ध छ। म त्यसबारे राम्ररी जान्न चाहन्छु। व्यासजीले भन्नुभयो, राजन, एकपटक देवताहरूसँग युद्धमा हारेका दैत्यहरू गुरु शुक्राचार्यको शरणमा गए। शुक्राचार्यले त्यतिखेर भन्नुभयो, दैत्य हो, अहिले आफूसँग देवताहरूलाई जित्ने मन्त्र र औषधि छैन, त्यसका लागि आफूले शिवको आराधना म गर्नेछु। त्यो बेलासम्म तिमीहरू मेरै आश्रममा बस। यति भनेर शुक्राचार्यजी दैत्यहरूलाई आफ्नो आश्रममा आश्रय प्रदान गरेर मन्त्र र औषधि प्राप्त गर्नको निम्ति कैलाशमा गएर महामृत्युञ्जयको जप शुक्राचार्यले सुरु गर्नुभयो। द्रोह बुद्धि भएका दैत्यहरूलाई सहयोग पुर्याउने शुक्राचार्यलाई आकाशवाणी गरेर शिवले भन्नुभयो, भुसको धुवापान गर्दै 1000 वर्षसम्म उदो मुन्टो लगाएर जप गरे तिमीले जपको सिद्धि पाउनेछौ। त्यसपछि तिमी बृहस्पतिभन्दा शक्तिशाली हुनेछौ, अर्थात् महामृत्युञ्जय मन्त्र तिमीले प्राप्त गर्नेछौ। यसरी भगवान शिवले आकाशवाणी गरेर भन्नुभएपछि शुक्राचार्यले त्यसै गरे। यता शुक्राचार्य तपस्या गर्न गएको बेला देवताहरूले पुनः दैत्यमाथि आक्रमण गरे। दैत्यहरू भागेर शुक्राचार्यकी माता भृगु ऋषिकी पत्नीको शरणमा गए। शुक्र माताले दैत्यहरूलाई शरण दिइन्, तर त्यहीँ पुगेर शुक्र माताले रोक्दा रोक्दै पनि देवताहरूले दैत्यलाई मार्न लागे। यस कुराले रिसाएकी शुक्र माताले मन्त्र प्रयोग गरेर सबै देवताहरूलाई निद्राको वशमा गराइदिइन्। सबै देवताहरू मस्त निदाए। एकछिनपछि विष्णुले त्यहाँ आएर देवताहरूलाई निद्राबाट जगाउन लाग्दा शुक्र माताले विष्णुसहित सबै देवताहरूलाई निल्छु भनेर मुख बाइन्। त्यसबेला श्री विष्णुले सुदर्शन चक्रद्वारा शुक्र माताको शिर काटेर सबैको कल्याण गर्नुभयो। सबैले विष्णुको जय जयकार गरे। विष्णुले आफ्नी स्त्रीको वध गरेको देखेर भृगु ऋषिले रिसाएर विष्णुलाई श्राप दिए। भृगुले भने, विष्णु, तिमीले मेरी स्त्रीको वध गरेर मलाई विदुर बनायौ, त्यसैले तिमीलाई म श्राप दिन्छु। अवतारा मृत्युलोके सन्तो मच्छाप सम्भवा प्रायो गर्भ भवम दुखम भुङ्छ पापा जनार्दन। मृत्युलोकमा अनेकौं अवतार धारण गर्ने बहानामा बारम्बार तिमीले गर्भवासमा परेर सुख दुःखको अनुभव गर्नुपर्छ। ऋषि भन्नुहुन्छ, व्यासजी भन्नुहुन्छ, अन्य पनि अरू थुप्रै कारणसहित भृगुको यस श्रापका कारण पनि विष्णुले मर्त्यमण्डलमा पटक पटक अवतार लिनु पर्यो। व्यास भन्नुहुन्छ, राजन, विष्णुलाई पटक पटक अवतार लिने श्राप दिएपछि भृगुले चक्रद्वारा अलग पारिएकी पत्नीको शिरलाई शरीरमा जोडेर जल छर्कदै भने, हे देवी, म तिमीलाई बचाउँछु। यदि म सत्यमा छु र मेरो आचरण पनि सत्यमा छ भने तेन सत्येन जीवेत यदि सत्यम ब्रवीम्यहं पश्यन्तु देवता सर्वा मम तेजो बलम महत्। त्यसको बलले तिमी बाँच। ऋषिले त्यस्तो सङ्कल्प गर्नासाथ भृगु पत्नी जीवित भइन्। यता शुक्राचार्यको कठोर तपस्या देखेर डराएका इन्द्रले उनको सेवामा छोरी जयन्तीलाई पठाए। जयन्तीले पतिव्रता धर्मको पालन गर्दै धेरै वर्षसम्म शुक्राचार्यको सेवा गरे। तपस्याको 1000 वर्ष बितेपछि शुक्राचार्यले भगवान शिवबाट महामृत्युञ्जयको वरदान पाए। त्यसपछि शुक्राचार्यले आफू तपस्यामा बसेको बेला आफ्नो सेवा गर्ने जयन्तीको अभिलाषा बुझेर हामी दुवै 10 वर्षसम्म कसैले नदेख्ने गरेर बसौँ भन्दै अन्तर्ध्यान भए। आफ्ना गुरु शुक्राचार्यले शिवबाट वरदान पाएको थाहा पाएर दैत्यहरू गुरुको आश्रममा गए, तर नभेटेर दुखी हुँदै फर्कन लागेका थिए। त्यसै बेला इन्द्रको सल्लाह अनुसार बृहस्पतिले शुक्राचार्यको वेशमा त्यहाँ गएर दैत्यहरूलाई आफ्नो मायाले ढाकेर भुलाइदिनु भयो। 10 वर्ष भएपछि शुक्राचार्य जयन्तीसँग विदा भएर आश्रम फर्के। त्यहाँ बृहस्पतिले आफ्नो वेशमा दैत्यहरूलाई भुलाइरहेको देखेर यो कुरा भन्न खोजे, तर बृहस्पतिको मायाबाट मोहित भएका दैत्यहरूले उनको कुरामा विश्वास गरेनन्। उल्टै शुक्राचार्यलाई नै फटकार्दै धूर्त भन्न लागे। शुक्राचार्यले रिसाएर दैत्यहरूलाई पतन हुने श्राप दिएर आफू वनतिर लागे। त्यसपछि श्राप लागेका दैत्यका अगाडि आफ्नो मूल रूप देखाएर बृहस्पति पनि स्वर्गतिर लाग्नुभयो। बृहस्पतिको सम्पूर्ण चाल थाहा पाएपछि प्रहलादलाई अघि लगाएर दैत्यहरूले शुक्राचार्य भएको ठाउँमा गएर आफूहरूलाई नत्याग्न अनुरोध गरे। शुक्राचार्यले वर्तमानमा काल भगवानको कृपा देवताहरूमाथि नै भइरहेको हुनाले दैत्यहरूलाई समय पर्खन भन्दै भविष्यमा पुनः स्वर्ग दिलाउने वचन दिनुभयो। शुक्राचार्यले सबैका लागि समय नै बलवान हुन्छ भन्ने सम्झाउन दैत्यहरूलाई एउटा कथा सुनाउनु भयो। शुक्राचार्यले भन्नुभयो, दैत्य हो, एक समयको कुरा हो। बलि इन्द्रदेखि डराएर गधाको रूपमा एकान्तमा लुकेका थिए। इन्द्रले त्यहाँ पुगेर भने, हे दैत्य शिरोमणे, तिमीले गधाको रूप किन धारण गरेको? तिमीलाई लाज लाग्दैन? इन्द्रको कुरा सुनेर बलिले भने, इन्द्र, प्रोवाच वचनम शक्र कोत्र शोक शतक्रतो यथा विष्णुर महातेजा मत्स्य कच्छ पताम गत। यसमा शोक र लज्जाको कुरा के छ र? यो त सबै समयकै बल हो। भगवान विष्णुले माछाको रूप धारण गर्नु परेको थियो भने मैले गधाको रूप बनाउँदा के अचम्म मान्नु? तिमी पनि ब्रह्म हत्या लाग्दा कमलको डाँठमा लुकेर बसेका थियौ, त्यस्तो अहिले मैले पनि गधाको रूप बनाएको छु। आफ्नो नभएर दैवको अधीनता स्वीकार गर्नेहरूका लागि के सुख के दुःख सबै उस्तै हुन्छ। समयले उसलाई जस्तो गराउँदछ उसले त्यसै गर्दछ। न जितमा गर्व गर्छ न हारमा खिन्नता। बलिको कुराले इन्द्र लज्जित भए। व्यासजी भन्नुहुन्छ, राजन, शुक्राचार्यले वर्तमानको समय दैत्यहरूका लागि अनुकूल नभएको बताए पनि गुरु कृपाप्रतिको विश्वास र प्रहलादको पराक्रमको सहारामा उद्यमशील बनेका दैत्यहरूले पुनः आक्रमण गरेर देवताहरूलाई युद्धमा परास्त गर्न लागे। त्यो बेला देवराज इन्द्रले भगवतीको शरण ग्रहण गरे। भगवती सिंहमा चढेर युद्ध मैदानमा आउनुभयो। देवीलाई देखेर दैत्यहरू शुम्भ निशुम्भलाई मार्ने यिनै हुन् भन्दै भाग्न लागे। दैत्यहरू डराएका देखेर प्रहलादले भगवतीको स्तुति गरे। भगवतीले प्रहलादलाई सबै दैत्यहरूलाई लिएर पाताल जान भन्नुभयो। दैत्यहरू पातालतिर लागे।
युद्धमा विजय भएका देवताहरू भगवतीको गुणगान गर्दै स्वर्ग फर्किए। जन्मेजयले भने, हे मुनिश्रेष्ठ, भगवानका सबै कर्म अद्भुत छन्। भृगुको श्रापलाई सत्य गर्न भगवान विष्णुले के कस्ता अवतार धारण गर्नुभयो, यो कुरा म विस्तारपूर्वक सुन्न चाहन्छु। व्यासजीले भन्नुभयो, राजन, भृगुको श्रापलाई स्वीकार गर्दै भगवान विष्णुले चाक्षुष मन्वन्तरमा धर्मको पुत्र भएर नरनारायणको अवतार लिनुभयो। वैवस्वत मन्वन्तरको दोस्रो चतुर्युगमा महर्षि अत्रिको पुत्र रूपमा दत्तात्रेयको अवतार लिनुभयो। देवताहरूको कार्य सिद्ध गर्न चौथो चतुर्युगमा नृसिंह अवतार लिनुभयो। त्यस्तै राजन, भगवानले विभिन्न चतुर्युगको विभिन्न समयमा कहिले वामन, कहिले परशुराम, कहिले राम, कृष्ण, अर्जुन आदि अनेकौं अवतारहरू धारण गर्नुभएको छ र भविष्यमा पनि अनेक अवतार धारण गर्नुहुनेछ। यहाँ राजा जन्मेजयले भने, गुरुदेव, अब म हजुरका मुखारविन्दबाट भगवान श्रीकृष्णको कथा सुन्न चाहन्छु। व्यासले भन्नुभयो, भगवान श्रीकृष्णका लीला अति विस्तृत छन्, त्यसैले म संक्षेपमा सुनाउँदछु। भगवतीको प्रेरणाद्वारा नै भगवान विष्णुले श्रीकृष्णको रूपमा अवतार लिनुभयो। एक समयको कुरा हो, पापीहरूको भारबाट पीडित भएकी पृथ्वीले गाईको रूपमा स्वर्गमा गएर आफूमाथिको भार हलुको पार्न देवराज इन्द्रसँग अनुरोध गरिन्। इन्द्र पृथ्वीलाई लिएर ब्रह्मलोक गए। ब्रह्मा उनीहरूलाई लिएर शिवलोक जानुभयो। अन्त्यमा सबैले भगवान विष्णुसँग पृथ्वीको भार हरण गर्न प्रार्थना गर्दा भगवान विष्णुले भन्नुभयो, हे देवता हो, यस विषयमा म स्वतन्त्र छैन। यो सम्पूर्ण जगत भगवतीको अधीनमा छ। उनकै इच्छाले यो संसार चल्दछ। उनले जस्तो चाहन्छन् त्यस्तै हुन्छ। कसैले भित्री हृदयबाट भगवतीलाई सम्झेर भुवनेशी माम पाई भन्ने शब्द उच्चारण मात्रै गर्यो भने पनि भगवतीले उसलाई त्रिलोकीको सारा वैभव दिनुहुन्छ। माम पाई भन्नेसँग भगवतीले आफूलाई ऋणी सम्झिनुहुन्छ। त्यसैले हामी उनै भगवतीको आराधना गरौँ। विष्णुको भनाइ अनुसार सबैले एकाग्र भएर देवी गायत्री महालक्ष्मी च विद्महे सर्वशक्तै च धीमहि तन्नो देवी प्रचोदयात् को जप गरे। भगवतीले दर्शन दिएर भन्नुभयो, देवता हो, चिन्ता लिनु पर्दैन। तिमीहरू विभिन्न रूपमा पृथ्वीमा जानु, विष्णु पनि जानेछन्, म पनि योगमाया बनेर यशोदाबाट पैदा हुनेछु। त्यसपछि क्रमैले पृथ्वीको भार हरौँला। यति भनेर भगवती अन्तर्ध्यान हुनुभयो। देवताहरू आफ्नो धाम गए। प्राचीन समयको कुरा हो, यमुनाको तीरमा मधुवन नाम गरेको एउटा वन थियो। त्यहाँ मधुपुत्र लमणासुर नाम गरेको एउटा दानव रहन्थ्यो। त्यसले ब्रह्माको तपस्याबाट प्राप्त वरदानको बलमा अत्याचार गर्न लाग्दा भगवान श्रीरामका भाइ शत्रुघ्नले त्यसको वध गरेर त्यो वनमा मथुरा नामको नगर बसाउनु भयो। शत्रुघ्नका दुई भाइ छोरा थिए। धेरै समयसम्म उनीहरूले नै मथुरामा राजकाज गरे। कालान्तरमा सूर्यवंशको समाप्ति भएपछि मथुरालाई चन्द्रवंशी यादवहरूले आफ्नो अधिकारमा लिए। यसै यदुवंशमा वरुणको श्रापले महर्षि कश्यप र अदितिले वसुदेव र देवकी तथा द्वितीया कद्रुले रोहिणीको रूपमा जन्मग्रहण गरे। त्यस समय मथुराका राजा थिए उग्रसेन। उनको पुत्रको नाम थियो कंस। कंसले बहिनी देवकीको आठौं गर्भबाट मेरो काल जन्मनेछ भन्ने कुरा आकाशवाणीबाट थाहा पाएर देवकीलाई मार्न लाग्यो। वसुदेवले बहिनी नमार्नु, म यिनीबाट जन्मेका बच्चा ल्याइदिन्छु भनेर सम्झाएपछि हुन्छ भनेर कंसले देवकीलाई छाडिदियो। पछि देवकीको पुत्र पैदा भए। वसुदेवले त्यो पुत्र कंसकोमा लान लाग्दा देवकीले भनिन्, हे स्वामी, मनुष्यले आफ्नो पूर्वजन्मको फल अवश्य भोग्नु पर्दछ, तर पूर्वजन्ममा गरिएका पापको पनि विनाशका लागि महात्माहरूले प्रायश्चित्तको विधान उल्लेख गरेका छन्। अत मनमा विचार गरेर त्यस्तो उपाय गर्नुहोस् जसले यो बालक बच्न सकोस्। फल दैवको अधीन भए पनि मनुष्यले उद्यम त गर्नै पर्दछ। वसुदेवले भने, हे कल्याणी, प्रारब्धानि च जीवेन भोक्तव्यानि सुलोचने प्रायश्चित्तेन नश्यन्ति वर्तमानानि भामिनी। देवी, यस शरीरद्वारा जीवले सञ्चित, वर्तमान र प्रारब्ध गरेर तीन प्रकारका शुभ अशुभ कर्मको फल भोग्दछन्। त्यसमध्ये वर्तमान कर्मको फल मात्रै प्रायश्चित्तले नासिन्छ, प्रारब्धको होइन। यस लोकमा प्राणीहरूको जन्म मरण दैवको अधीनमा छ।
दैवले जसो गर्ला त्यसै होला, यसमा हामीले किन शोक गर्नु? यसरी देवकीलाई सम्झाएर वसुदेवले पुत्र लगेर कंसलाई दिए। वसुदेवको धैर्य देखेर कंस छक्क पर्यो। उसले वसुदेवसँग भन्यो, हे सुरपुत्र, यो बालकलाई तिमी घर लिएर जाऊ, देवकीको आठौं पुत्र भने ल्याइदिनु। बालकलाई लिएर वसुदेव घर जाँदै थिए। त्यसबेला नारदले कंस भएको ठाउँमा आएर भने, हेर कंस, आफ्नो कल्याण चाहनाले साना शत्रुको पनि उपेक्षा गर्नु हुँदैन। गणित शास्त्रमा सम्मेलन क्रियाको हिसाबबाट गणना गर्दा 8 मध्ये जुनसुकैलाई पनि आठौं बनाउन सकिन्छ। तसर्थ तिमीले देवकीका सबै पुत्र मार्नु पर्दछ। नारदको कुरा सुनेर कंसले बालकलाई ढुङ्गामा पछारेर मार्यो। त्यसै गरेर उसले वसुदेव र देवकीका अरू 5 गरेर जम्मा 6 पुत्र मार्यो। यहाँ जन्मेजयले जिज्ञासा गरे, भने गुरुदेव, नारदले किन कंसलाई उचालेर देवकीका पुत्र मार्न लगाए? व्यासले भन्नुभयो, राजन, नारद पुण्यात्मा र सत्यवादी हुन्। उनी देवताको कार्य सिद्धिका लागि सधैँ सहयोगी बन्दछन्। देवकीका 6 पुत्र जसलाई कंसले जन्मन साथै मार्यो, तिनीहरू स्वयम्भू मन्वन्तरमा ब्रह्मपुत्र मारिच र उर्णाका गर्भबाट जन्मिएका षड्गर्भ नामका देवता थिए। एक समय तिनीहरू काम शक्तिप्रति मोहित ब्रह्मालाई हेरेर हाँसे। ब्रह्माले दैत्य जुनीमा जन्म लिने श्राप दिनुभयो। तिनै षड्गर्भ नै दैत्यको रूपमा पहिला कालनेमीका पुत्र बनेर आए। त्यसपछि हिरण्यकशिपुको पुत्र बनेर श्राप मुक्तिका लागि ब्रह्माको आराधना गरे। ब्रह्माले प्रसन्न भएर पृथ्वीमा मानव बनेर जाने र जन्मना साथै पूर्व पिता कालनेमी दैत्य नै कंस बनेर आउने कुराको सङ्केतद्वारा मारिएर मेरो श्रापबाट मुक्त हुँदै आफ्नो पूर्व स्वरूप प्राप्त गर्ने वरदान दिनुभयो। ब्रह्माको त्यही वरदानको कारण षड्गर्भ नै पालै पालो देवकीको गर्भमा आए र कंसद्वारा मारिएर श्राप मुक्त हुँदै गए। श्राप मुक्त गर्नैका लागि नारदले कंसलाई तिनीहरूलाई मार्न लगाएका हुन्। सातौं गर्भको रूपमा शेषनागका अंशावतार बलभद्र देवकीको गर्भमा आउनुभयो। त्यो गर्भलाई योगमायाले योग बलद्वारा रोहिणीको गर्भमा सारिदिन्। रोहिणीबाट शेषावतार बलरामको जन्म भयो। व्यास भन्नुहुन्छ, बलरामको जन्मपछि पृथ्वीको भार उतार्ने बहानामा आफ्ना भक्तहरूलाई भवसागरबाट पार लगाउन लीलारूपी कथा दिन साक्षात जगतका मालिक भगवान विष्णुले नै देवकीको आठौं गर्भको रूपमा वास गर्नुभयो भने भगवतीले यशोदाका गर्भमा वास गर्नुभयो। आठौं गर्भलाई आफ्नो काल मानेर कंसले वसुदेव र देवकीलाई हतकडी लगाएर जेलमा बन्द गरेर सुरक्षाको विशेष प्रबन्ध मिलायो। पिता उग्रसेनलाई पनि वसुदेवकै पक्षपाती भनेर जेलमा बन्द गर्यो। मनुष्य लीला देखाउन भगवानले गर्भमा वास गर्नुभएपछि देवताहरूले अदृश्य रूपमा आएर गर्भस्थ भगवानको स्तुति गरे। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको आधारात्मा बालकम सुसुबे तत्र निशिते परमद्भुतम देवकीको कोखबाट एक परम तेजस्वी बालक प्रकट भए। बालकलाई देखेर मुग्ध भएका वसुदेव र देवकी यो पुत्रलाई पनि कंसले मार्छ भनेर चिन्ता गर्न लागे। श्रीमद् देवीभागवतको तेस्रो दिनको बाँकी रहेको कथा अब दोस्रो भागमा वर्णन गरिनेछ।